आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत छ। नेपाली टिमले आज युनिटी कप अन्तर्गत दोस्रो खेल वेस्ट इन्डिज विरुद्ध खेल्न लागेको छ। आजको खेलमा नेपाली टिमको रणनीति कस्तो किसिमको रहन सक्छ, प्लेइङ इलेभेनमा कुन कुन खेलाडी समाहित हुन सक्छन् र सन्दीप लामिछाने अन्तिम 15 सदस्यीय टिममा किन अटाएनन्, त्यो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब, कमेन्ट बक्समा नेपाली टिमलाई जितको शुभकामना प्रदान गर्नुहोला। युनिटी कप अन्तर्गत नेपाली टिमले आज आफ्नो दोस्रो खेल खेल्न लागेको हो। पहिलो खेलमा नेपाली टिमले 19 रनको शानदार जित निकालेसँगै दोस्रो खेलमा पनि जित हासिल गर्दै सिरिज कब्जा गर्ने दाउमा नेपाली टोली रहनेछ। तर वेस्ट इन्डिजको टिमलाई हराउन भने त्यति सहज आज हुने छैन। पहिलो खेलमा हार बेहोरेको वेस्ट इन्डिजको टिम दोस्रो खेलमा भने आफ्नो गल्तीहरू अवश्य पनि सुधार गर्नेछ। टेस्ट टोली वेस्ट इन्डिजको टिम पहिलो खेलमा हारपछि कसरी कमब्याक गर्ने त्यो सम्बन्धी रणनीति अवश्य पनि बनाइसकेको हुनुपर्छ। अब कुरा गरौँ नेपाली टोलीको। नेपाली टोली पहिलो खेलमा जित हासिल गर्दै निकै नै उत्साहित रहेको छ। टेस्ट टोली त्यो माथि पनि दुई पटकको T20 च्याम्पियनको टिमलाई पराजित गर्नु त्यति सहज कुरा भने होइन। इतिहास रचिसकेको नेपाली टिम त्यतिकैमा सीमित रहने छैन। आजको खेलमा पनि आफ्नो कमब्याक गर्दै जित निकाल्ने दाउमा नेपाली टोली रहनेछ। तर नेपाली टिमले केही कुराहरूमा भने सुधार गर्नुपर्ने जरुरी देखिराखेका छौँ। टिम नेपालले सुधार गर्नुपर्ने मुख्य कुराहरू यी रहेका छन्। पहिलो कुरा, ओपनिङ ब्याटिङमा जुन किसिमको समस्या देखिरहेको छ त्यो लगातार रूपमा नेपाली टिमका लागि कुशल भुर्तेल र आसिफ शेखले कम्तीमा पनि 6 ओभरसम्म खेल्नुपर्ने, पावर प्लेमा रनहरू अत्याधिक नबनाए पनि विकेटहरू जोगाएर नेपाली टिम खेल्छ भने यसले अवश्य पनि अगाडिको लागि नेपाली टिमलाई सहायता दिनेछ। मध्यक्रममा केही रन पार्टनरसिपहरू बनाएर अघि बढ्नुपर्नेछ। त्यसै गरेर अन्तिमतिरको पावर प्लेमा हार्ड हिटहरू खेल्दै नेपाली टिम अघि बढ्छ भनेदेखि चुनौतीपूर्ण योगफल नेपाली टिमले तयार गर्न सक्छ र त्यसका लागि टिम कम्बो भएर जानुपर्ने अगाडि देखिन्छ। सबै साथीहरूको मनहरू, रणनीतिहरू र खेल भावनाहरू एकै किसिमको भएमा नेपाली टिमले दोस्रो खेलमा पनि ऐतिहासिक जित निकाल्न सक्छ। अब चर्चा गरौँ नेपाली टिमको आजको रणनीति कस्तो किसिमको बन्न सक्छ, कुन कुन खेलाडीहरू प्लेइङ इलेभेनमा समाहित हुन सक्छन् त्यो सम्बन्धी केही चर्चा गरौँ। आजको खेलमा एउटा परिवर्तन हामीले देख्न सक्छौँ। आदिल आलम अन्सारीलाई टिममा राख्दै करण केसीको ठाउँमा खेलाउन सक्ने सम्भावना उच्च देखिरहेको छ। हजुरलाई के लाग्छ नेपाली टिमको प्लेइङ इलेभेन कुन कुन खेलाडी समाहित भएर हुन सक्छ, त्यो सम्बन्धी आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। खेलाडीहरूको शानदार प्रदर्शन जारी नै रहेको छ। ओपनिङमा कुशल भुर्तेलले राम्रो किसिमको प्रदर्शन गर्न सके नेपाली टिमले 200 सम्मको लक्ष्य दिन र भेटाउन सक्ने सम्भावना प्रबल देखिरहेका छौँ। ओपनिङ खेलाडीहरू चल्न पर्ने, मध्यक्रममा राम्रो किसिमको हिजोको जस्तो नै पार्टनरसिपहरू हुन्छ भनेदेखि नेपाली टिमको जित निश्चित जस्तै देखिरहेका छौँ। आज खेलमा ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गरोस्, यही शुभकामना टिम नेपाललाई रहेको छ। अब केही चर्चा सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछानेलाई टिममा नराखिएको सम्बन्धी निकै नै विवादहरू आइरहँदा सन्दीप लामिछानेले फेसबुकमा लेख्दै भनेका छन्, आफूलाई अनावश्यक किसिमको कन्ट्रोभर्सीमा फसाउन खोजेको, मेरो कुनै पनि किसिमको यस्तो किसिमको सम्झौताको कारण कुनै पनि खेलहरू नगुमेको उनले बताएका छन्। कान्तिपुरले नासा सेक्युरिटीको कारणले उनी नखेलेको भन्ने कुराहरू चलिरहँदा सन्दीप लामिछानेले कान्तिपुरलाई उद्धृत गर्दै उनले भनेका छन्, तपाईँहरू अझै पनि सुध्रनु भएको छैन, यत्रो किसिमको युवाहरूको ज्यान जानु, त्यसै किसिमले आन्दोलनको क्रममा भएको क्षतिले पनि तपाईँहरू सुध्रनु भएको छैन। सन्दीप लामिछाने भन्छन्, मैले नासा सेक्युरिटीको नै जर्सी लगाएर अस्ट्रेलियाको सिरिज खेलेको थिएँ र त्यो जर्सी र यो जर्सीमा कुन किसिमको फरक रहेको छ र मैले व्यक्तिगत कारणवश नखेलेको हो, यसलाई बढाइ चढाइ गर्नु निकै नै दुर्भाग्य रहेको उनले जनाएका छन्। र यसरी आदरणीय दर्शक महानुभावहरू, न्युज च्यानलहरूले पनि सही किसिमको न्युजहरू नदिइदिँदाखेरि खेलाडीहरूको भावना त्यसै गरेर गलत प्रचारहरू हुने गरेको हामीले देखिरहेका छौँ। अवश्य पनि यस्तो गलत किसिमको अभ्यासहरू सुध्रियोस् भन्ने हाम्रो कामना रहेको छ। आजको खेलको चर्चा गर्दाखेरि आज राति 8:30 बजेदेखि खेल सञ्चालनमा हुनेछ। खेल शाहजहाँ स्टेडियममा नै सञ्चालन हुनेछ। लाइभ हेर्नको लागि कान्तिपुर HD च्यानल, त्यसै गरेर रुटिन अफ नेपाल बन्दको युट्युब अफिसियल च्यानलबाट हजुरले लाइभ हेर्न सक्नुहुनेछ। आजको महत्त्वपूर्ण खेलमा नेपाल टिमले जित हासिल गर्दै सिरिजमा नै कब्जा गरोस्, साथै जुन किसिमको T20 विश्वकपमा छनौट हुने लक्ष्य नेपाली टिमले लिएको छ त्यसलाई सफल गर्नको लागि अबका खेलहरूमा सशक्त किसिमको प्रदर्शन गर्नुका साथै ओमानमा हुने T20 विश्वकप छनौटमा पनि शानदार किसिमको प्रदर्शन गर्नुपर्ने देखिँदैछ। आजको खेल जितेमा नेपाली टिमले इतिहास रच्नुका साथै फुल मेम्बर टेस्ट टिमसँग एसोसिएट टिमले सिरिज जित्दै इतिहास रच्ने अवसर समेत नेपाली टिमलाई रहेको छ। अवश्य पनि विश्वभरिबाट नेपाली टिमलाई शुभकामनाहरू प्रदान भइरहँदा नेपाली टिमले यस्तो अवस्था मात्तिनु र आत्तिनु भन्दा पनि संयमित भएर खेल्नेछ भन्ने हामीले विश्वास गरिराखेका छौँ। आजको खेलमा नेपाली टिमले धैर्यता र लगनशीलताका साथ खेलोस्, यही शुभकामना समेत रहेको छ।
आज खेल जितेमा नेपाली टिमले 3वटा टी20 खेलको श्रृङ्खलामा 2-0 ले जित हासिल गर्दै एक खेल अगावै सिरिज कब्जा गर्नेछ। अन्तिम खेलमा वेस्ट इन्डिजको टिमले जितेमा 2-1 ले जित निकाल्दै नेपाली टिम एसोसिएट टिम मध्ये आफूलाई अब्बल साबित गर्न सक्नेछ। सीसी र्याङ्किङको कुरा गर्ने भनेदेखि छैटौं स्थानमा रहेको वेस्ट इन्डिजको टिम, 18 स्थानमा रहेको नेपाली टिम यसरी शानदार किसिमको जित निकाल्न सके विश्व खेलकुदमा नै तरङ्ग पैदा गर्न सक्नेछ टिम नेपालले। अब केही चर्चा गरौँ टी20 एसिया स्तरीय विश्वकप छनौटको बारेमा, जहाँ कुल 9वटा टोलीहरूले सहभागिता जनाइराखेका छन्। शीर्ष 3 भित्र पर्ने टोली मात्र सन् 2026 को भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा छनौट हुन पाउनेछन्। यसका लागि नेपाली टिमले निकै नै मेहनत गरेको छ, कडा अभ्यासहरू गरिरहेको छ। वेस्ट इन्डिज सिरिज पनि सन् 2026 को विश्वकप छनौटका लागि रहेको छ। टी20 एसिया स्तरीय विश्वकप छनौट खेल्न अघि नेपाली टिमले दुईवटा अभ्यास खेल खेलिरहेको छ। आयोजक ओमानसँग नेपाली टिमले 4 अक्टोबरमा खेल्दाखेरि 6 अक्टोबरमा नेपालले कतारसँग खेलिरहेको हो। ग्रुप विभाजन यसरी गरिएको छ। ग्रुप एमा कतार, युएई र मलेसियाको टिम रहेका छन्। ग्रुप बीमा नेपाल, कुवेत र जापानको टिम सामेल हुँदा ग्रुप सीमा आयोजक ओमान, पपुवा न्युगिनी र समाउको टोलीहरू समाहित भएका छन्। नेपाली टिमले पहिलो खेल विश्वकप छनौट अन्तर्गतको खेल 8 अक्टोबरदेखि खेलिरहेको छ। खेल केही फरक किसिमको रहेको छ। 9 टोली मध्ये 6 टोलीहरू दोस्रो चरणमा प्रवेश गर्नेछन्, जस अन्तर्गत 3 टोली मध्ये 2 टोलीहरू अघिल्लो चरणका लागि प्रवेश गर्नेछन्, जो नेपालका लागि केही सहज भए पनि विदेशी खेलाडीले भरिभराउ रहेको जापान र कुवेतको टिमले पनि टक्कर दिन सक्छन्, तर दोस्रो चरणमा नेपाली टिम सहजै प्रवेश गर्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, रोमाञ्चक खेल त सुपर सिक्समा आयोजना हुनेछ। यस अन्तर्गत प्रत्येक ग्रुपबाट शीर्ष 2मा पर्ने टोलीहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा जम्मा 6वटा टोलीहरूको सहभागिता रहनेछ। 6 टोलीहरूले ग्रुप एबाट आएको टिमले ग्रुप बी र सीसँग प्रतिस्पर्धा गर्दा बी ग्रुपले ए र सीसँग खेल्नु पर्नेछ। यसकारण नेपाली टिमको भेट ओमान, पपुवा न्युगिनी, कतार र युएईसँग सुपर सिक्समा भेट हुने कन्फर्म जस्तै रहेको छ। यसका लागि नेपाली टिमले अहिलेदेखि नै रणनीतिहरू तयार पारेर अघि बढ्नुपर्ने जरुरी रहेको छ। यी टोलीहरू नेपाली टिमका लागि प्रत्येक वर्ष चुनौती बन्दै आएका छन्। अघिल्लो एसिया कपमा छनौट नहुनुमा नेपाली टिमका लागि युएई र ओमानका टिम नै बाधक बनेका थिए। त्यसकारण यो पटक यी बलिया टोलीहरूलाई पराजित गर्दै नेपाली टिमले टी20 विश्वकपमा छनौट हुन चाहन्छ भनेदेखि कम्तीमा पनि ओमान, युएई र कतार मध्ये दुई टोलीलाई कम्तीमा पराजित गर्नुपर्ने आवश्यकता रहनेछ। नेपाली टिमलाई ओमानमा गएर सबै साथीहरूले हौसला अवश्य पनि प्रदान गर्नुहोला। यो पटकको विश्वकपमा छनौट हुन सके नेपाली टिम तेस्रो पटक टी20 विश्वकप इतिहासमा आफ्नो नाम लेख्न सफल हुनेछ। यो पटकको विश्वकप ऐतिहासिक हुनेछ। निकै नै प्रतीक्षाको रूपमा नेपाली दर्शकहरूले पनि टी20 एसिया स्तरीय विश्वकप छनौटलाई हेरिराखेका छन्। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिम टी20 एसिया स्तरीय विश्वकप छनौट खेलिरहँदा शीर्ष 3 भित्र अटाउनको लागि एसियाका एसोसिएट पावर टिमहरूलाई हराउनु पर्ने जरुरी देखिराखेका छौँ। आज हुन गइरहेको युनिटी कपका लागि नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। खेल राति 8:30 बजेदेखि शारजा स्टेडियममा सञ्चालन भइरहेको छ। नेपाली समर्थकहरूले अवश्य पनि जुन किसिमको माया देखाइराख्नु भएको छ, त्यसमा आज पनि थपिने क्रम बढ्दै जाओस्, यही शुभकामना समेत रहेको छ। नेपाली खेलको सम्बन्धी सम्पूर्ण अपडेटका साथ हामी उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग आज खेल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। दिन नभुल्नुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त नमस्ते। जय नेपाल, जय क्रिकेट।